यी मान्छे हुन् कि के हुन्, म आफै छक्क परेँ। जेल बसेर मात्रै हुँदैन, देशको विकास कसरी गर्नुपर्छ, समृद्धि कसरी गर्नुपर्छ, सुखी जनतालाई कसरी बनाउनुपर्छ, यो सबै पनि सोच्नुपर्छ। माया गरेर राख्छन् त, आफ्नो काम केही नभएपछि यहाँका जनताले नि खेद्छन् नि,
खेद्छन्, यस्तै परिस्थिति आयो भने खेद्छन् है।
खेद्छन् खेद्छन्, किन नखेद्नु?
आमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो कुलमान घिसिङ जसरी विद्युत प्राधिकरणबाट चाहिँ एउटा चाहिँ ठुलो श्रेय पाएर उनी चाहिँ एउटा स्याबासीको चाहिँ श्रृङ्खलामा पुगेका थिए, उनीलाई त ठुलो मान ओहदा राखेर चाहिँ उनीहरूलाई विदाई गर्ने बेला जम्मा 4.5 महिनाको समय थियो आमा। त्यो 4.5 महिना मात्रै बाँकी रहँदै गर्दा कुलमानलाई 4-5 पटक चाहिँ स्पष्टीकरण सोधियो। हुँदा हुँदा ऊर्जा मन्त्रीले उनीलाई चाहिँ त्यहाँबाट हटाइदिए मन्त्री परिषदको बैठक बसेर। अब यो यतिखेर चाहिँ सरकारको निकै ठुलो आलोचना भएको छ सडकदेखि सदनसम्म। अब के होला आमा, यो किन गरेका होलान्? कुलमान घिसिङ त अदालत पनि जाँदैछन्, अहिले अदालतमा गइसकेको अवस्था छ। अब साँच्चीकै अदालतले फेरि पुनर्स्थापना गरिदेला कुलमानलाई 4 महिनाका लागि? के लाग्छ आमा यहाँलाई?
बाबु, यी सरकार हो कि कोक्राका बच्चा हुन्, म आफै छक्क छु। कुलमानप्रति यो सरकारले गरेको व्यवहार देखेर म आफै छक्क परेँ। त्यत्रा ऊर्जा मन्त्री जस्ता भएका मान्छेले कुलमानलाई त्यस्तो सबै ठाउँमा प्रशंसा पाएका, जनप्रिय, राम्रो काम गरेका कुलमानको काम मन नपराउने भनेको कोही नेपाली छैन। त्यही प्रधानमन्त्री र यही ऊर्जा मन्त्री मात्रै छन्। मन्त्रीहरूले पनि उसको प्रशंसा गरिरहेको छ। यस्ता कुलमान घिसिङलाई 0 नम्बर दिएका ती ऊर्जा मन्त्रीले, मेरो समझमै आउँदैन। बिहान यसो पत्रिका पल्टाएर हेरेको, पत्रिकामा प्रधानमन्त्रीको भाषण थियो
ए
कि मलाई किन हाउसमा प्रत्युत्तर दिन बोलाएको, मैले त गर्ने काम गरिसकेँ, मेरो प्रत्युत्तर त्यही हो।
हजुर,
एउटालाई झिकेर फ्याँकिदिए, अर्कोलाई राखिदिए, मैले उत्तर दिइसकेको छु, मेरो प्रत्युत्तर त्यही हो भनेर उहाँले भन्नुभएको कुरो। यी आजका दलका नेताहरू मान्छे हुन् कि के हुन्, म छक्कै पर्छु। पैसा र पद पोजिसन सिवाय अरू त केही उहाँहरूले देख्नुहुन्न। मान्छेको मेहनत, मान्छेको बुद्धि, मान्छेको व्यक्तित्व, मान्छेले गरेको तौर तरिका, ढङ्ग ढाँचा, यो सबैतिर यी मन्त्रीहरूको ध्यानै छैन। आज 18-19 वर्ष त भयो नि यो दलहरू आएको। एक सिजन 5 वर्षको संविधान पास गरेर अब अर्को सिजन 84मा यिनीहरूले भोग्छन् भनेदेखि यति बेला त कमसेकम एउटा सिँढी त चढ्नुपर्छ। उन्नति प्रगति जेको मुखले चाहिँ भन्छ समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर, आफू मन्त्री भएर आफूले लत्ता र भत्ता पद र पोजिसन खाएर नेपाली सुखी हुने त होइन। अब देश आज यो भरपुर सम्पन्न देश आज परावलम्बी भएको छ। सबै चिज अर्काबाट किनेर खानु परेको छ। हामी नेपाली नै परावलम्बी भइसक्यौँ। अस्ति टिभीमा यसो हेर्छु, के भन्छ, खेतीपाती लाउँदाखेरि हिसाब गरेको त 4 गुणा ज्यादा खर्च लाग्दो रहेछ। अनि बरु यसो दोकान सोकान थापेर यसो केही बेचेर चिया सिया बेचेर बरु त्यही पैसाले चामल किनेर खानु सस्तो पर्दो रहेछ भन्छ। भनेदेखि आफ्नो हातले रोपेको मकै, आफ्नो हातले रोपेको कोदो, आफ्नो हातले रोपेको फापर, आफ्नो हातले रोपेको धान, आफ्नो हातले रोपेको सबै चिज आफूले आफूले गरेको तिउन तरकारी खाँदाखेरि जो आनन्द आउँछ त्यो किनेर खाएको तरकारीमा हुन्छ।
त्योमा पनि विषादी प्रयोग हुन्छ आमा, होइन? अब बिक्री गर्नलाई उत्पादन।
विष हालेको तरकारी खानै नहुने विष छ यो इन्डियाबाट ल्याएको तरकारीमा भन्छन् भने त्यस्ता तरकारीहरू हामी खाइरहेका छौँ।
हजुर,
भने बाबु यो सबै कुरो यी दलीय नेताहरूले त राजनीति नै नबुझेको जस्तो पो व्यवहार गर्छ। जेल खाएर मात्रै, नेल खाएर मात्रै, फाँसी चढेर मात्रै राजनीति हुने होइन।
त्यही त आमा, अब हिजो जेल खाए नेल खाए 14 वर्ष जेल बसे भन्छन्, कोहीले चाहिँ 5-7 हजार मारेको भन्छन्, होइन?
जिन्दगीभरि जेल तर जेल बसेर मात्रै हुँदैन। देशको विकास कसरी गर्नुपर्छ, समृद्धि कसरी गर्नुपर्छ, सुखी जनतालाई कसरी बनाउनुपर्छ, यो सबै पनि सोच्नुपर्छ। आज के पत्रिका हो, पत्रिका नामै बिर्स्यो, होइन
नयाँ पत्रिका हो, कुन चाहिँ पत्रिका रहेछ त?
त्यो पत्रिका नयाँ पत्रिका ल्याएर मलाई दिएछ बुहारीले। आज मैले यसो खोलेको
हजुर हजुर।
त्यसमा लेखेको थियो कि पहिले सुरुमा कति थियो, अहिले कति पर्सेन्ट बढाएको छ भनेर अहिलेको दलहरूको, त्यो दलहरूले बढाएको हो।
ए
त्यो त विकास हुनुपर्ने देशको। अब बत्ती बालेको बाल्ने बानी परिसक्यो हामीलाई।
हजुर हजुर हजुर।
बिहान एकछिन झ्याप्प यसो बत्ती निभ्दाखेरि नै हामीलाई कस्तो कस्तो लाग्छ भनेदेखि म जस्ती बुढीलाई त त्यस्तो लाग्छ भने आजकलका पढन्ता केटाहरूलाई झन् कस्तो लाग्ला।
ए कस्तो लाग्ला?
यस कारणले अब अहिले यो मलाई त लाग्छ यी दलहरू आज नसुध्रे भोलि सुध्रेलान्, भोलि नसुध्रे पर्सि बुझ्लान्, पर्सि नबुझे निकोर्सी बुझ्लान्। यिनीमा अवश्य पनि केही न केही परिवर्तन आउनेछन् भन्ने म सोचिराखेका थिएँ। यी परिवर्तनकारी होइन, यी साह्रै स्वार्थी दलहरू रहेछन्। यी खालि अहिले कुलमान घिसिङलाई यसरी कुलमान घिसिङको पछि पर्नुपर्ने मन्त्रीहरू, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री मन्त्रीहरू पछि पर्नुपर्ने कुनै कारण छ त बाबु? अझै कुलमानलाई त चार महिना बाँकी भएको समय बस्नु दिएर राम्रोसँग सम्मान गरेर पठाउनु, विदाई गर्नुपर्नेमा जुन ढङ्गको कुलमानको क्रियाकलाप आम जनताले देखेको, आम जनताले भोगेको, हामी नेपाली प्रत्येकलाई कुलमानले भोगाएको, आराम गराएको चिजहरू देखेर यी मान्छे हुन् कि के हुन् म आफै चक्क पर्छु।
सम्मान गरेर बिदाई गर्नुपर्ने,
अब प्रधानमन्त्रीजी भन्नुहुन्छ, अखबारमा लेखेको छ, एउटालाई झिकिदिए अर्कोलाई राखिदिए, त्यही हो मेरो उत्तर। मैले भन्नुपर्ने उहाँ पुष्पकमल दाहाल माओवादीका अध्यक्ष, भूतपूर्व अध्यक्ष प्रधानमन्त्री चाहिँ र उहाँले आएर उत्तर दिनुपर्छ कुलमानलाई किन निकालेको, यसको स्पष्ट उत्तर दिनुपर्छ भनेर भनिरहनु भएको छ भने उहाँले त्यही हो मेरो उत्तर, त्यही हो मेरो उत्तर।
त्यति।
एउटा मित्रसँग अर्को मित्रसँग जुन प्रकारको व्यवहार गरिरहनु भएको छ, म हुनु त केपी ओली वाह ओली भनेर किताब लेख्ने मान्छे हुँ। त्यो किताब लेखेको कारण चाहिँ के भनेदेखि संविधान पास गरेर अनि जो चुनाव भयो त्यो चुनावमा केपी ओलीले 2/3 मत ल्याएर प्रधानमन्त्री भयो। अनि त्यसो भएपछि एउटा नेपालीले 7 सालदेखिको लगाम समातेर बस्ने काङ्ग्रेसलाई हराएर कम्युनिस्टको केपी ओली प्रधानमन्त्री बन्दा त वाह ओली भन्नु त पर्यो। मैले लेखेको छु, उहाँको प्रशंसा पनि गरेको छु।
तर प्रशंसा गर्नुभयो हिजोका दिनमा।
तर उहाँ र मेरो फेस टु फेस त्यो बेलामा भएको थिएन, उहाँलाई चिन्दा नि चिन्दिनँ थिएँ मैले।
ए
तर उहाँको क्रियाकलापहरू सबै राजनीति गर्दाखेरि यो त बडा तेजिलो रहेछ, यसरी काङ्ग्रेसलाई पछि हटाएर आफू अघि बढ्यो भनेर वाह ओली भनेर मैले लेखेँ, एउटा सानो पुस्तिका लेखेको छु। भनेदेखि अब
आज गल्ती भएछ, तपाईँले गल्ती गर्नुभएछ आमा, होइन?
खैर गल्ती त भन्दिनँ, जुन बेलामा जस्तो स्थितिको मैले अनुभव गरेँ त्यो बेलामा त्यसरी लेखेँ।
त्यो मान्छे फेरि जागृति हुँदैन भन्ने त केही छैन। जे भए पनि यत्रो वर्ष अनुभव पोख्त भएर आएको मान्छे, सबथोक गरेको मान्छे, तर दलहरूले सुधार ल्याएन भने, दलहरूले आफूमा परिवर्तन ल्याएन भने, दलहरूले आफ्नो व्यवहार सुधारेन भने बाबु, यी दलहरूलाई आम जनताले जस्तै बङ्गलादेश, श्रीलङ्का आदि आदि देशहरूमा यिनीहरूलाई जुन प्रकारको जनताले राष्ट्र प्रमुखहरूलाई गरेका छन्, यस्तै हाम्रा देशलाई पनि गर्छन्, के बाँकी राख्छन्?
त्यहाँ त खेदे नि आमा, त्यो ठाउँमा त खेदे, त्यहाँका जनताले खेदे त्यहाँका नेताहरूलाई।
यही त भन्छु त।
त्यो अवस्था परिस्थिति नेपालमा आउँछ,
यिनलाई माया गरेर राख्छन् त, आफ्नो काम केही नभएपछि यहाँका जनताले नि खेद्छन् नि,
खेद्छन्, यस्तै परिस्थिति आयो भने खेद्छन् है।
खेद्छन्, खेद्छन्, किन नखेद्नु? उनले झन् देखे
आमा तपाईँ त्यो खेद्दै गर्दा तपाईँ त वा
विभिन्न राष्ट्रहरूमा कसरी जनताले काम राम्रो काम नगर्ने मान्छेहरूलाई कसरी खेतेका छन्, त्यस्तै खेद्छन्।
हजुर
काम नगर्ने मान्छेहरू बसिरहनुभन्दा जानै बेस हुन्छ।
अनि आत्मा दुख्यो, जानै बेस हुन्छ। सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।